आएपछि नि कस्तो छिर्न दिनु छ?
दिँदै छैनन् छिर्नु, त्यसकै छिमेकीले भनेका। एउटा रुम दिएको खण्डे किचनमा जाँदिँदैन रे, त्यहीँ भात ल्याइदिन्छन् रे, त्यहीँ चिया ल्याइदिन्छन्, फुर्ती गर्छे। अनि हिजो निस्केकी थिए अरे, अनि भोक नलागेपछि फेरि कता टुच चलाउन भ्याइछ क्या अरे, नबोल अरे। ओके,
किन बोल्नु, जेसुकै होस् त कुरै नगर, सिद्धियो। अरूको कुरा नगर क्या, जेसुकै गर्नु दिउन् कि नदिउन् कि त्यो बाल मतलब नभएको कुरा हो क्या त्यो।
म पनि आमालाई आमा म पखालेर आउँछु उता गएर भन्नु पर्ला, भित्र पखालिदेऊ है भन्नु पर्ला।
हामीलाई लास्ट
के के सुन्न पर्छ, कहिले के रे कहिले के पखाल्छन् घरि के पखाल्छन्। बुढो तपाईँ के पखाल्नु जाने? तपाईँ के पखाल्नु जानुहुन्छ? कुरा नगर्नु केसी रे। होइन, मैले हिजो थासीको त्यो कुन चाहिँले पठाएको थिएँ, मलाई हेरेको थिएँ।
ए पठाउने पो उस्तो त, तिमी किन चुप्प लागेर बस नि, जेसुकै भन्नुहोस् त, उसले तिमीले भनेको होइन भने तिम्रो गल्ती छैन भने उसले जेसुकै भन्नुहोस् त।
पठाउँछ नै को हँसाउनुहुन्छ तिमी नि भन भन रे। सही भए त कुमारको खाएर भरसँग रातमै बिताउने थिनी छालाले। हो नि, सही हो नि, के गर्नु अब। भरतै पनि त्यसलाई जात फालेर गएपछि के को पस्न दिन्छन् अरे। ल ल तिमी जात नफाली बस ल विमला, तिमी चाहिँ एउटा स्टेट कुन पोइसँग गएकी छौ, कुन जातसँग गएकी छौ, ठाउँमा बस है। सिस मन ठुलो भयो हुन्छ, जात भन्ने केही होइन हो नि। हजुर जस्तै बुझ्ने मान्छे हुन्छन् र सबै। वा हाम्रो त मन्थलीमा त जातको कुरा उठाए, जातको उ गरे भनेर आन्दोलन पुरा उ गरिराख्नु है। कुरा नगर्नु मिल्नु बरु सिसहरू कोसँग मिल्न जाने हो र? के अरे दिजु हजुर
डोगिया।
भाग्यमानी भए।
म त अल्छी लाएर सुतिरहेको छु।
के भयो स्वर?
अल्छी लाएर सुतिरहेको छु कि जुत्ता लिन जानुपर्ने, अल्छी लागिरहेको छ।
जुत्ता?
अँ, सुज ल्याउनु थियो, ल्याएकै छैन। तल पाइन्छ, पाउनु त तलै। म जान्छु अब एकछिन।
ए मर्निङको रे फ्लाइट?
यहाँबाट इभिनिङ 12-11 बजेको गाडी छ, ट्रान्सपोर्ट ट्राभलले दिन्छ नि त। अनि दुबईबाट हो क्या, यहाँबाट त लास्टै महँगो भएर दुबईबाट काटेको, दुबईबाट पनि त्यस्तै महँगो। त्यो बिचमा भयो नि त, रमदानको बिच भयो अनि।
कति रहेछ यहाँ त? सस्तो रहेछ त टिकट, यो अप एन्ड डाउन जानलाई 600 रहेछ अहिले। अस्ति त महँगो थियो, अस्ति त 1 लाख थियो
ए ए मैले 2080मा काटेको।
Up and down.
Up and down.
तिमीले काट्यो कि कम्पनीले काट्यो?
हाम्रो कम्पनीले दिन्छ, तर अहिले यहाँ चाहिँ आफूले काट्ने हो नि त, पैसा चाहिँ कम्पनीले दिन्छ।
ए दुई भनेपछि त महँगो पऱ्यो होइन बुढो? एउटै रेट होइन यहाँको र त्यहाँको?
दुबईको ल्याएको।
अँ कि त्यहाँको बढी छ?
एक तल छ यहाँ, तल छ।
यहाँको बढी होला। कतारको पैसा यहाँ आउँदा त दिजु कम आउँछ नि, कति धेरै, कति कम आउँछ नि।
कहाँ हो र, कहाँ हो?
काम नहीं करना।
मार के रखता यार।
बाइकको लाइसेन्स बाइक दुई।
के खा सबै खाइसक्नु भयो केक हिजोको?
पैसा पठाउनु भयो भने चाहिँ कति कम आउँछ के पैसा, घाटा लाग्छ नि।
38 40 छ कि 38 40 छ।
महँगो छ अहिले, हो त, महँगो छ एकदम।
कसैले टर्चर गर्नु, दिदी होस् बहिनी होस्, कसैले टर्चर गर्न पाउँदैन।
अगर तपाईँलाई माया गर्ने मान्छे छ भने नि पुरा नम्बर लिएर नम्बरमा राम्रै पर्सनलमा सम्झाउँछन्, माया गर्ने मान्छे हो।
मेरो मुजी मेरो खुसी हो। के कुरा गर्नुहुन्छ सपना अधिकारी? कस्तो आफ्नो अलिकति इज्जतमा चल्नुपर्छ नि। दिदी बहिनी हो भने बहिनीलाई इज्जतमा यो लाइफमा दुनियाँलाई किन सुनाउन आउने?
तिमीहरू इज्जतमा चलेछौ, तिमीहरू फ्याउरीहरू किन भुक्छौ? तिमीहरू फ्याउरीहरू नभुक न, उसलाई मैले सम्झाएको छु, तिमीहरू किन भुक्छौ?
के फ्याउरी पर्सनलमा सम्झाउ। यो लाइफमा होइन, तिमी इज्जतको मान्छे भयो भने यो लाइफमा किन बहिनीलाई सम्झाउन आउने?
तिमीहरू लाइफमा नआउनु त, तिमीहरू जाऊ काटेर जाऊ, चियालाई मैले सम्झाउँछु, जाऊ। तिमीहरू किन आउने?
तिमी त खत्तम रहेछ, सबैभन्दा खत्तम सपना अधिकारी है यो लाइफको। एभ्री वानहरू अधिकारी यसलाई भन्छ। यो सबैभन्दा खत्तम यो सुपरभाइजर बरदुबईमा सार्जामा सुपरभाइजर गरेको
भनिराखेको छु मैले, रेकर्ड
एकछिन चुप लाग्नु त,
मान्छेले भिडियो
गरिराखेको
चुप लाग्न त सबैजना।
बनाएर आउँदैन रे।
छु, के के भनेछौ कसो
ल
हेलो
गरेछौ भनेर
अन गर्नु त, अन गर्नु त।
हेलो हेलो हेलो, किन प्याउ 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 गरेको सबैजना?
रेकर्ड गरिराख।
सबभन्दा सुरुमा सपना अधिकारीलाई भन्दैछु, सियाले चिन्दैन अरे खलास, किन प्याउ प्याउ गरेको?
त्यही त भन्दैछु मैले त नि, त्यही त
अर्को
अनि
भन्दैछु।
कुरा सपनाले भनेको कुराले सियालाई केही फरक परेको छैन भने अरू किन प्याउ प्याउ गरेको?
ओ बुढो, तपाईँको सियाको को तपाईँ?
यसलाई किन त्यस्तो गरे? म त यो सपना भन्ने बहिनीले चाहिँ आफ्नो बहिनी गरे
उनीहरू दुईजना बोल्छ खलास।
सियाको को?
बिचरा यत्रो लाइफमा आएर गाली गर्दो रहेछ क्या।
सियाले भन्नु पर्यो के म चिन्दिनँ खल्ली बल्ली भनिदिनु पर्यो के
मैले अघिदेखि
उसले त भनिहाल्छ
फोकटमा चुड्डीलाई
सुनिरहेको बिचरा
नि,
राखिरहेको त अन्त।
यसले कहाँ कहाँ दुःख गरेको क्या, मैले देखेको छु कुवेतमा नि दुःख गरेको देखाएको छु।
भनिहाल्छ दुःख पाएकी छे, उ गरेकी छे भनिहाल्छ नि। तपाईँको हो बुढो लाइभमा आएर पनि?
अनि अगर आफ्नो मान्छे हो भने त गएर मजाले होइन पर्सनलमा सम्झाउनु नि, यस्तो होइन नानी उस्तो होइन, भात खाने मान्छेको दिमाग हुन्छ नि।
त्यही भनेको मैले पर्सनलमा सम्झाउनु आफ्नो बहिनीलाई, यदि बहिनी हो भने पर्सनलमा सम्झाउनु।
तपाईँहरू जानु न, तपाईँहरू जानु न, पर्सनलमा सम्झाइहाल्छु नि।
अनि बिचरा उसको बेइज्जत किन गर्ने, बिचरा उसको इज्जत छ नि, जस्तो भने आफ्नो आफ्नो इज्जत छ नि।
उसको बिहा मेरो एउटा कुरा सोच्नु, एउटा कुरा सोच्नु, तपाईँहरूको पिल्ला पहिलो कुरो त
है, अरू केही भनेको होइन क्या। ब्रदर बोल्नुभयो, अरू केही भनेको होइन।
गएपछि नेपाली दिदी बहिनीको पीडा एउटै हुन्छ।
यो दिँदा पर्सनल कुरा नल्याउनु मात्र भनेको।
अनि दोस्रो कुरा चाहिँ लाइभमा चाहिँ त्यस्तो देख्दाखेरि दिल दुख्छ, किनकि कहाँको कहाँको मान्छे त विदेशमा गएर यस्तो गऱ्यो भने थुक्क भनिन्छ भने आफ्नै बहिनीलाई अनि त्यहाँबाट त्यहाँखेरि दिल त दुख्छ नि। सियाले मलाई चाहिँ नराम्रो भनोस् उ गरोस्, यसले चिन्दिनँ भने नि
अनि दिल दुख्ने मान्छे त पर्सनलमा भन्नु नि, बहिनी यसरी नबोला, यस्तो हो उस्तो हो भनेर राम्रोसँग सम्झाउनु नि त सपना सिस तपाईँले। ए बिचरा उसको इज्जत जान्छ नि त, बेइज्जत हुन्छ लाइफमा दुनियाँले, ए यस्तो भन्यो बहिनी दिदी बहिनीले, अलिकति तपाईँको पनि ऊ छैन, दिमाग छैन र बिचरा उसलाई उसको इज्जत छैन।
दिमाग मेरो नभएको होइन, धेरै भएको।
तपाईँले यदि तपाईँको बहिनीको इज्जत जान्नु र तपाईँको इज्जत जान्नु एउटै होइन,
त्यसलाई मैले बारम्बार पहिला पनि पहिला अस्ति कति दिन लाइभमै आइन, कति दिन लाइभमै आइन, त्योभन्दा अगाडि लाइभमा आएको के भएर लाइभमा आइन, नआएपछि अनि मैले हेरिनँ।
बहिनीको इज्जत जाने र तपाईँको इज्जत जाने एउटै होइन सपना अधिकारी ज्यू भन्नु त।
अनि हिजो यहाँ सबै दाजुभाइहरू सबै बसेर, मेरो दाजुभाइहरू सबै बसेर, मेरो भाइ कपिल, मेरो अर्जुन भाइ कपिल अब रोमानिया जाँदैछ भाइ अर्जुन सबै भएर हेरेको, हेर्नु त दिदी सिया, हेर्नु त सिया के भयो कि, नेत्रेको बहिनी के भयो कि भन्दाखेरि कस्तो मुटु चुँडियो होला के।
मुटु दुख्यो भने यसरी पर्सनल यसरी उसमा लाइफमा।
के भएको र उसले के भएको छ र ऊ राम्रो
टापको दिन नि काम छैन रहेछ उतापट्टि। हाम्रो त नेपाली नेपाली हुनुहुन्छ कि सबैजना।
भन्नु त।
नराम्रो सोच होइन बहिनी, तिमी पनि विदेशमै हौली, सायद नेपालमै भए पनि सङ्घर्ष गर्न गएको महिला सङ्घर्षको मैदानमा उत्रिनुपर्छ। तिनीहरूलाई लाइभमा आएर त्यस्तो हामीले त राम्रो राम्रो गरेर उनीहरूलाई जलस हुने गरेर पो हामीले पोस्टहरू गर्ने हो त। अनि त्यस्तो त्यस्तो देख्दाखेरि अनि के हुन्छ भन न, भन्न खोजेको मात्र हो मैले। हामी चर्न गएका हौँ, भोलि हामी यहीँ आउने हो। विदेश भनेको हाम्रो चर्ने ठाउँ हो,
तर पर्सनलमा भन्न पर्थ्यो नि त बहिनी, हजुरले पर्सनलमा बोलाएर भन्न पर्थ्यो नि त उसलाई।
विदेशमा हाम्रो चर्ने ठाउँ हो। भोलि हामी त आउने आफ्नै ठाउँमा हो नि त। हामी भोलि विदेशमा प्याक्क भयौँ भने, परिवार सम्पन्न छ भने त लास नेपाल आउला, नत्र भने हामी उहीँ के अरे खाडलमा जाने होइन भन्नु त, तपाईँहरू आफै भन्नु त।
त्यो त हो कि, तर तपाईँले पर्सनलमा बोलाउनु पर्थ्यो कि बहिनी, पर्सनलमा बोलाएर सम्झाउनु पर्थ्यो भन्ने कुरा के।
यति धेरै हल्ला के भयो?
नम्बर पठायो भनेको पठाउँदिने।
च्याप्न पाउने भयो।
मलाई कुरिरहेको मैले त दिन्छु होइन, त्यही कुरामा कुरा निस्केको। मेरो नानो हुने बेलामा त मैले म माछा मासु नै त्यतिखेर बिहे गर्नुभन्दा अगाडि पनि खाँदैन थिएँ, बिहे गरेपछि।
आउनुपर्छ, आफ्नो जन्मभूमिमै आउनुपर्छ। तर चाहिँ मन दुख्छ के, अहिले रक्सी खाएर बोलेको होला क्या हो के हो।
यस्तो धेरै प्रेसरमा आउनु हुँदैन कोही पनि।
बाहुनको छोरी हो, अधिकारीको छोरी हो र अधिकारीको छोरीको लागि लड्दैछु अब म, बुझ्नुभयो? तपाईँ फ्याउरा फ्याउरी कोही पनि नबोल्नु, बिचमा नपर्नु।
त्यत्रो धेरै प्रेसरमा नआउनु सपनाजी तपाईँ। कुल कुल कुल, असर गर्छ,
हेलो हेलो हेलो, एकछिन सबै दिदी पनि चुप्प लागेर थोरै म बोल्छु।
स्वास्थ्यमा खराबी आउँछ।
यो सपना बहिनीलाई थोरै सल्लाह दिन्छु म।